अब टोकियो टावरतिर जाँदैछौँ यहाँबाट, यसो अवलोकन गर्दै यहाँको दृश्यहरू। सनसेटको माहौल छ अब अहिले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ माथि। खुल्ला टावर पनि। म चाहिँ आज टोकियो भ्रमणको लागि जाँदैछु होइन। यहाँहरू सबैलाई स्वागत छ होइन। यहाँ चाहिँ आज टोकियोको लागि हामीहरू जाँदैछौँ घुम्नको लागि। गाडीमा चढ्यौँ भर्खरै। आज चाहिँ हाम्रो यो यात्रा टोकियोसम्म हुनेछ। टोकियोको लागि हामीहरू जाँदैछौँ। यसो नयाँ वर्षको दिन आज, 2025 जनवरी 1 होइन। Happy New Year to all of you. आजको दिनमा चाहिँ टोकियोको लागि यसो घुम्नको लागि भनेर गाडी चढेर जाँदैछौँ। अब बाटोमा जे जे देखिन्छ त्यही अनुसार यहाँहरूलाई भ्लग बनाएर देखाउनेछु होइन। यहाँ दुईजना हुनुहुन्छ साथीभाइहरू, अनि उता हुनुहुन्छ होइन। यहाँ भर्खरै यो एक नजिकैको हामी बस्ने ठाउँबाट चाहिँ गाडी चढेर जाँदैछौँ। Okay, let's go guys. लगभग हाम्रो चाहिँ अर्को एउटा स्टेसन आइपुग्न लाग्यौँ। गाडी अब गाडीबाट ओर्लिने बेला भइसक्यो होइन। यो चाहिँ इचिकावा स्टेसन भन्दो रहेछ यहाँ चाहिँ। यो इचिकावा स्टेसनबाट टोकियो स्टेसनतिर जानेछौँ। त्यही हो गाडी, हामी भर्खरै आएको गाडी चाहिँ होइन। अब यहाँबाट ट्याक्क लाएर चढेर चाहिँ जानेछौँ। म चाहिँ यहाँ अब यो गाडीमा चढ्ने कार्ड, सुइका कार्ड भन्दो रहेछ यहाँनिर। त्यो सुइका कार्ड बनाउनलाई चाहिँ यहाँनिर गर्दैछु। सुइका कार्ड कसरी बनाउनु थाहा छैन, साथीले मलाई चाहिँ हेल्प गर्दैछ अहिले।
दामी सिस्टम रहेछ रे।
त्यही हो।
नाम के अरे?
नवीन, नवीन, नवीन हाल्नु पहिला।
IC カードをご希望のボタンを押してください。
1000 रुपियाँसम्म हिँड्न पाइयो।
यहाँ आएर सट्ट लाएर होइन, यो चाहिँ सुइका कार्ड, गाडीमा चढ्दाखेरि युज हुने कार्ड यो चाहिँ होइन। अब यसलाई चाहिँ गाडीमा चढ्दाखेरि युज गर्नु मिल्ने कार्ड बनेपछि सजिलो हुनेछ होइन, पैसा दिइरहनु पर्ने हुँदैन। यो गाडी टच गरिदिएपछि सक्यो, काम फिनिस। रिचार्ज गर्ने पनि यस्तै मेसिनबाट होइन, चट्ट लाएर यो कार्ड त्यहाँ राख्यो, त्यसपछि अनि रिचार्ज गर्यो यहाँनिर।
ल्याङ्ग्वेज।
टक्क यो देखाएपछि सक्यो।
3番線に快速久里浜行きが参ります。
हाम्रो ट्रेन आइपुग्यो होइन भर्खरै। यो चाहिँ अब यो आउँदै गरेको ट्रेन चाहिँ, यही ट्रेन चढेर हामी टोकियोतर्फ जाँदैछौँ।
次は東京、東京。お出口は右側です。新幹線、山手線、京浜東北線、中央線、東海道線、上野東京ライン、京葉線と地下鉄丸の内線はお乗り換えです。東京から先は終点まで
The next station is Tokyo, JO19. The doors on the right side will open. Please change here for the Shinkansen, the Yamanote Line, the Keihin Tohoku
Tokyo station आइपुग्यो हामीहरू चाहिँ भर्खरै। अब यहाँबाट माथि टोकियो आइपुग्यौँ भर्खरै हामीहरू चाहिँ होइन। अब यहाँबाट माथितिर सिटी एरियातिर, टोकियो सिटीतिर घुम्न जाँदैछौँ। Let's go guys, let's go. कस्तो राम्रो आर्ट रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। हामीहरू यो अन्डरग्राउन्ड सबवेमा छौँ अहिले चाहिँ, जाँदैछौँ, बाहिर निस्किँदैछौँ होइन। ओके, let's go guys. यस्तो दामी छ हेर्नु त, यहाँबाट सही छ नि त। यहाँबाट एक्जिट खोज्दैछौँ हामी, कता निस्किने भन्ने कुरो। अब यहाँबाट एक्जिट यो बाटो हुँदै जाने, अनि त्यसपछि finally we are out of subway होइन। भर्खरै बाहिर निस्केछौँ। यस्तो अवस्था छ यहाँको दृश्य। ल अग्ला अग्ला भवनहरू, यहाँनिर ट्याक्सी चढ्ने ठाउँ रहेछ। अनि वरपर के के हो यो बुझ्नै, अझै बुझ्ने कोसिस गर्दैछु म, कहाँ के छ कस्तो छ होइन। यतातिर वरपर रमाइलो ठाउँहरू कता छ के छ हेर्ने कोसिस होइन। हेर्न सक्नुहुन्छ यो बिल्डिङहरू। Okay, let's go. हामीहरू चाहिँ यो बिल्डिङ टोकियो स्टेसन होला सायद होइन। टोकियो स्टेसनमा आइपुगेको छौँ। यहाँ वरपर देख्न सक्नुहुन्छ ठुलो ठुलो भवनहरू। यो चाहिँ बिल्डिङ यहाँ हामी सबवे हुँदै आउँदाखेरि यो बिल्डिङ चाहिँ टोकियो स्टेसन होला सायद होइन। एक्ज्याक्टली मैले भन्न सकिनँ। यस्तो अवस्था छ यहाँको। यो बिल्डिङहरू देख्दाखेरि लोभ लाग्दछ। यस्तो कहिले हुने हाम्रो देशमा थाहा छैन, त्यो छैन। साथीहरू कहाँ गयो म खोज्दैछु। अब मान्छेहरू भिडभाड आफै फोटो खिच्ने हेनतेन गर्ने, फोटो खिच्ने, आफ्नो मेमोरी बनाउने तर्खर छन्। ओके गाइज, यस्तै हो, हेर्दै जानु होला। पोखरी देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्क लगाएर सही छ। यहाँनिर पोखरीमा चाहिँ हाँसहरू बसिरहेका छन्। अनि यो अहिले चाहिँ हामी त्यही वरपर नै छौँ, टोकियो स्टेसनको वरपर देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो राम्रो ड्रेस लगाएर सायद त्यो बिहे ब्राइड होला, बेहुली होली होइन। सही छ यहाँको डिसिप्लिन, यहाँको यी केटाहरू यहाँ फोटो हान भन्दैछन्, यहाँ देख्न सक्नुहुन्छ। ल ओके, अझै यस्तै छ घुमघाम होइन। हामीहरूको टोकियो स्टेसन नजिकै घुमघामको लागि क्यामेरा फोटो खिच्दै हेनतेन गर्दै हिँड्ने होइन, वरपर हेर्दै यहाँको रमणीय ठाउँहरू। अब हामीले त यस्तो यो जापानको मेन सहरमा अहिलेसम्म पाइला टेकेको थिएनौँ, आज पहिलोचोटि हुनाले चाहिँ आश्चर्य लागिरहेछ होइन। एक किसिमको यहाँको विकासहरू देख्दाखेरि, यहाँको वातावरणहरू देख्दाखेरि, यहाँको मानिसहरूको डिसिप्लिनहरू देख्दाखेरि कति शान्त, न कतै हर्नहरू, न कतै च्याच्या र चुचु नकराउने के देख्न सकिन्छ होइन। मजाको वातावरण। साइड साइडमा अहिले यो मौसम पनि यस्तै भएर होला, यो जुन रुखहरू देख्न सक्नुहुन्छ पुरै पातहरू झरेर एउटै छैनन् होइन। त्यही पनि यहाँ तर पातहरू एउटै छैनन्, जुन सबै सफा गरिएका छन्। अनि यतातिर देख्न सक्नुहुन्छ यो रुखहरू वृक्षारोपण गरिएको राम्रोसँग सुन्दरसँग। अझै यो जुन पात आउने समय र झर्ने भन्दा केही अगाडिको समयमा यस्तो दामी राम्रो देखिने गर्दछ प्रायः हामीहरूलाई थाहा नै छ। पहेँलो अनि पहेँलो, निलो, हरियो यस्तै यस्तै पातको प्रकृति अनुसार विभिन्न देख्न सकिन्छ होइन, देख्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ अगाडि बढ्दैछौँ यहाँबाट। हामीहरू तिन भाइ आज यसो घुम्दै होइन, यो टोकियो सहरमा चाहिँ हामी पहिलोचोटि आज जुन पाइला टेक्न पाएका छौँ होइन। यहाँहरूलाई के छ, कस्तो लाग्यो त यो सहर तपाईँहरूलाई?
तोबासी ब्रिज। अब राम्रो छ, वेल डेभलप छ। अब यहाँ यो पहिले प्रि प्लान बनाएर चाहिँ एउटा बसाएको सहर जस्तो छ टोकियो चाहिँ। तर यो टोकियोको मेन सिटी चाहिँ होइन र चाहिँ नर्थ साइड सिटी रहेछ। अब यो सिटी अन्तर्गत रहेर चाहिँ यो पुरै पार्कहरू अनि त्यसपछि आएर पार्कभित्र पनि रुखहरू लगाएको थियो, बस्नको लागि ठाउँहरू, बच्चाहरू खेल्नको लागि वेल डेकोरेटेड।
अहिले चाहिँ हामी खासमा भन्नुपर्दा टोकियो स्टेसन नजिकै छौँ। टोकियो भन्ने ठ्याक्क स्टेसन चाहिँ यहाँ पर्ने हो होइन।
यो नर्थ साइड हो।
अनि टोकियोको पुरै एरिया त ठुलो छ होइन, अनि यहाँतिर वरपर टोकियो स्टेसन नजिकै त खतरा राम्रो रहेछ। जे होस् यहाँको रमणीय दृश्य, यहाँको मान्छेको डिसिप्लिन, न त च्याचार चुचु, न हर्न बज्छ न के बज्छ होइन, मजा छ नि। तर यता यता हेर्न सक्नुहुन्छ यो कति राम्रो सजावट गरिएको छ यहाँतिर वरपर। ए यो देख्दै थाहा हुनुहुन्छ होइन। अब नेपालभन्दा त कति कैयौँ गुणा माथि विकसित छ।
50 वर्ष अगाडि चाहिँ टोकियो।
यहाँहरू नै अनुमान गर्न सक्नुहुन्छ यो देखेर। नेपाल त कहिले बन्ने बन्ने त थाहा भएन। अब बिस्तारै आशा गरौँ हाम्रो नाति पनातिको पालामा चाहिँ बन्छ कि भन्ने आशा हो। अब यो यहाँनिर चाहिँ के हो, यो जुन भेला भइरहेछ खासमा के हो थाहा भएन। अब okay guys, let's go to another place. हामी अर्को ठाउँमा चाहिँ जाँदैछौँ। हेर्ने कति व्यवस्थित यस्तो ठाउँमा पनि यहाँ यो सिग्नल देख्न सक्नुहुन्छ। यो सिग्नल अनुसार के गर्नु त्यो देख्न सक्नुहुन्छ। यहाँ भने साइकल र अनि कुद्न पाइँदैन भनेको छ होइन, नो बाइसाइकल नो रनिङ भनेको छ। यस्तो व्यवस्थित छ हेर्नु न, यहाँ अब यत्रो एरिया बनाएको छ तर साइकल र कुद्न पनि नपाउने टक्क लाएर होइन। अब यो घर सानो देख्न सक्नुहुन्छ, एउटा मान्छेको घर जत्रो छ, तर यो चाहिँ घर होइन कि यहाँनिर चाहिँ टोयलेट जान मिल्ने व्यवस्था छ, जुन पब्लिकलाई सहज होस् भनेर। अब यहाँ केटा र केटीको ठ्याक्क टोयलेट भयो। यहाँनिर चाहिँ यो बिचमा चाहिँ यो सिग्नल अनुसार चाहिँ डिसेबल पिपलहरू जान मिल्ने।
मैले
हाई गाइज, हिँड्दै हिँड्दै छ हामीहरू चाहिँ अब टोकियो टावरतिर जाँदैछौँ। यहाँबाट यसो अवलोकन गर्दै यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। पछाडिपट्टि बिल्डिङहरू अग्ला अग्ला। अब यहाँबाट चाहिँ टोकियो टावर जाँदैछौँ। टोकियो टावर हेर्न मन लाग्यो होइन। अब यहाँ कति मिनट लाग्छ एक्ज्याक्टली थाहा भएन। अब जाँदैछौँ, जानु चाहिँ सुन्दर शान्त छ, आनन्दको छ, बाटो हिँड्न केही त्यस्तो छैन होइन। यो के हो यस्तो हेर्नु नि, यहाँ झुन्डा राखेको छ मजाले यो रुखमा, के फले जस्तो छ।
गाइजहरू, हामीहरू टोकियो टावर नजिकै आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ यो टोकियो टावर। यो चाहिँ टोकियो टावर पर्यो। सनसेटको माहौल छ, अब सनसेट हुँदैछ मजाले। हिँड्दै हिँड्दै लगभग आधी घन्टा जति होइन।
फर्किनै हुन सकिने
ओके,
अर्को यताबाट जाने हो।
देख्न सक्नुहुन्छ यो टोकियो टावर चाहिँ यहाँ भर्खरै हामीले यहाँ नजिक नजिक आइपुगिरहेको छौँ होइन। त्यही हो टोकियो टावर चाहिँ मेन स्टेसन टोकियो टावर। यसैको लागि हामीहरू कहाँदेखि घुम्दै आयौँ
सिधै अगाडिबाट सिधै अगाडिबाट।
होइन। हामी चाहिँ भर्खरै यहाँ आइपुगेर यसो फोटोसोटो हानेर चाहिँ बसिरहेछौँ यता अहिले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ माथि यो tower, Tokyo tower main tourist spot, यहाँको एकदम चर्चित ठाउँ चाहिँ यो पऱ्यो हुनाले चाहिँ यसो हामी अब टोकियो स्टेसनबाट यहाँनिर आधी घन्टा जति लगभग हिँडेर आइपुग्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ वरिपरि मान्छेहरू टन्नै छन्, वरिपरि मान्छेहरू टन्नै छन् होइन। यतातिर यसरी बसेका छन्। हामी पनि यसो हल्का रेस्ट गरिरहेको छौँ, म र दाजु छौँ।
हेलो सामुई।
हामी रिटर्न ब्याक हुँदै यता घर फर्किने टाइममा हेर्नु यस्तो अन्धकार भइसक्यो। अहिले कति बज्यो लगभग? कति बज्यो के त?
अहिले 5:15।
5:15मा यति साह्रो अन्धकार भएको हेर्नु यहाँ। अब भोलि बिहान चाँडै उज्यालो हुन्छ। अहिले अब यहाँ घुम्दा घुम्दै अन्धकार भयो। अब चाहिँ हामीहरू सबैबाट घर फर्किन्छौँ रुम।
ढाडे जाउँ।
हामी आएको ठाउँबाट जाने हो कि हो? आएको ठाउँबाट जाने हो कि हो?
यस्तो भनेको त हो, यस्तो भनेको
कति
यहाँ गएन कि यो